ल यतिखेर चाहिँ कविताको बुवा यहाँ नजिक आइसक्नु। ल हेर, ल बाउ छोरीको माया प्रेम त सानो छैन त। यतिखेर म कहाँ जाँदैछु होला भन्ने कुरा लागिरहेको हुनसक्छ धेरैजना दर्शकहरूलाई। यतिखेर चाहिँ म यो मदन भण्डारी हाइवेको बाटो कविता तामाङको बुवा भेटिसकेपछि बुवालाई रिसिभ गर्नको लागि गाईघाट जाँदैछु हैन। उहाँ पोखरादेखि तपाईँको आउँदै हुनुहुन्छ र कानेपोखरी हुँदै कानेपोखरीबाट आउने भनिसकेपछि म लिन कानेपोखरीसम्मै जाँदैछु। यो गाईघाटको बाटो हो। त्यसपछि तपाईँको त्यहाँबाट ल्याएपछि कविता तामाङको बुवालाई, कविता र बबिता र कविताको बुवा अनि त्यसपछि कविताको मम्मीलाई हामीले बनाइदिएको, मिडियाले बनाइदिएको घरमा ल्याएर राखेपछि किन यतिन्जेलसम्म, यति वर्षसम्म चाहिँ कवितालाई छोडेर र बबितालाई छोडेर कविताको बुवा टाढिनु भयो त हैन? त्यो कुराहरू पनि तपाईँहरूमाझ हामी राख्ने नै छौँ। त्यही भएको हुनाले म हत्त न पत्त तपाईँको ठ्याक्कैसँगले कविता र बबितालाई भेट्टाउनको लागि कविताको बुवालाई मैले धेरै लामो सङ्घर्षपछि धेरै भिडियो हालेर कविताको बुवाको खोजी हामीले गरिरहेको थियौँ। तर अन्त्यत तपाईँको पोखराको एउटा ठाउँमा आफ्नै भाइसँग या कि कविताको काकासँग कविताको बुवा बसेको पत्ता लागिसकेपछि उहाँसँग गफ गाफ सम्पूर्ण कुरा भइसकेपछि हामी यहाँ नजिक चाहिँ कवितालाई अब बबितालाई बुवासँग भेटाइदिनेछौँ र म गाईघाट गइरहेको छु। यो दृश्य हो तपाईँको मदन भण्डारी हाइवे राजमार्गको। यहाँ नजिक विभिन्न थरीका गाडीहरू हिँडिरहेको हुन्छ हैन। र यो चाहिँ एकदमै यो ओह्रालो चाहिँ धेरै दुर्घटना क्षेत्र पनि हो, एक्सिडेन्ट पनि यहाँ धेरै हुन्छ। र हामी जाँदैछौँ र कविताको बुवालाई भेट्नेछौँ र कविता र बबिता लगायत कविताको बुवालाई नेपालटार उदयपुर गढी गाउँपालिका 6 नेपालटार बजारमा जहाँ कि मैले घडेरी दिएको ठाउँमा मिडियाले हामीले एउटा घर बनाइदिएको छौँ कविताको लागि, त्यहाँ ल्याउनेछौँ र कविताको मम्मीसँग भेट्टाएर उहाँहरूको श्रीमान श्रीमतीको एक आपसमा छलफल पनि राख्नेछौँ। र यतिका दिनसम्म कवितालाई छोडेर कविताको बुवा किन हराउनु भयो त, त्यो विषयवस्तुहरू पनि राख्नेछौँ। र कविता यतिखेर गाईघाटमा बसेर उसको ओपन हार्ट सर्जरी अपरेसन, मुटुको अपरेसन भइसकेको छ र त्यसपछि पनि ऊ फेरि एउटा त्यस्तै खालको बिरामी ठुलो चाहिँ होइन अब बिरामी भएको थियो, टाउको एकदम दुख्ने र तपाईँको त्यो चाहिँ एकदम छाडे रोगको लक्षण भनेर डक्टरले भनिसकेपछि त्यसको पनि उपचार भइसकेपछि कविता अहिले एकदमै हाँसी खुसीसँग गाईघाटमा पढिरहेकी छिन्। किनभने 6 महिनासम्म उसले पढ्न पाएन र पनि यतिखेर चाहिँ एकदम राम्रो पढाइ छ। उसले गाईघाट बसेर कविता र बबिता पढिरहेको छ। अब त्यहाँबाटै हामीले उसको बुवालाई कानेपोखरीबाट ल्याएर अनि कविता र बबितालाई त्यहाँ भेट्टाएर त्यसपछिबाट हामी नेपालटार लिएर आउनेछौँ। हेर्नुहोस् त, ओहो कस्तो लोड गाडी पुरै यस्तो ओह्रालोमा आइरहेको छ। र हामी त्यहाँसम्म गएर अब के के हुन्छ त हैन, कविताको बुवा किन 6-6 वर्षसम्म आफ्नै छोरीहरूसँग अलग्गिएर किन बस्न सक्नुभयो त हैन, त्यो विषयवस्तुहरू पनि तपाईँहरूमाझ हामी कोट्याएर राख्ने नै छौँ। र कविताको बुवा कस्तो हुनुहुन्छ त, हामीले त फोटोमा मात्र देखेको छौँ, अहिलेसम्म हामीले देखाएको छैनौँ हैन। त्यो अब चिरफार गर्नको लागि हामी एकदम उहाँलाई तत्काल फोनबाट संवाद भइसकेपछि तपाईँ चटक्कसँगले तपाईँ आफ्नो छोरीहरू भेट्न आउनुहोस् भनिसकेपछि पोखराबाट आज आइपुग्नु भएको छ कानेपोखरी, कानेपोखरीबाट यता आउँदै हुनुहुन्छ। किनभने हिजोको नाइट चढेर उहाँ आउँदै हुनुहुन्थ्यो। आइसकेपछि हामीले तपाईँको गाईघाटसम्म चाहिँ हामी रिसिभ गर्न आउँछौँ भनेको थियो। होइन, उहाँ गाईघाटसम्म आउन म एक्लै कता के, उहाँबाट पनि एकजना मान्छे अब साथी भएन भने भन्ने कुरा भएपछि कानै पोखरीसम्मै म रिसिभ गर्न जान्छु भनेर हिँडेको छु र कविताको बुवालाई कानै पोखरीदेखिको गाईघाट हुँदै कविता र बबितालाई भेटाउँदै नेपालटारमा जहाँ घर बनाएको छ कविताको त्यहाँसम्म ल्याउने छौँ। र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, फलो गर्न चाहिँ नबिर्सिनुहोला हैन, र सब्सक्राइब पनि गरिदिनुहोला। मनमा लागेको जिज्ञासाहरू तपाईहरुले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, तिता मिठा जे छ त्यो लेख्न सक्नुहुन्छ। र तपाईहरुको साथ सपोर्ट सल्लाहले गर्दाखेरि यतिखेर कविताको यत्रो उपचारपछि उनले नयाँ जिन्दगी पाएसँगै हैन अब चाहिँ बुवालाई पनि देख्दैछिन् हैन। त्यो भएको हुनाले हामीले उसको बुवालाई तत्काल खोज्न पनि जरुरी छ, किनभने उसको यतिखेर चाहिँ तपाईँको मासिक 5000 रुपियाँ चाहिँ मेडिसन खान, औषधि खान मात्र लाग्ने भएकोले सदाभर अब मिडिया लगायत दर्शकहरूले पनि अब हेर्न नसकिने भएको हुनाले उसको बुवालाई चाहिँ भेटाएर आफ्नो छोरी चाहिँ हामीले जिम्मा लाउन पनि पर्नेछ। त्यही भएर यत्रो वर्षसम्म हराउनु भएको बुवा कहाँ जानुभएको छ त हैन, त्यसको खोजीमा हामी जाँदैछौँ। यो जाँदा जाँदै हामी यो बाटोको दृश्यहरू पनि खिच्दै तपाईँहरूमाझ राखिरहेको छौँ। यो चाहिँ मदन भण्डारी हाइवे राजमार्गको, यहाँ चाहिँ धेरै गाडीहरू पनि हिँड्छन् र यस्तै छ। भिडियो हेरेर साथ दिनुहोला, तपाईँहरूलाई यस्तै यस्तै भिडियो हामी देखाउने नै छौँ भन्दै म अब यहाँ चाहिँ अलिकति ओह्रालो पनि छ, अहिलेलाई यतिकै राखेँ, बाँकी फेरि हेर्दै गर्नुहोला, हामी देखाउने नै छौँ। ल यतिखेर चाहिँ कविताको बुवा यहाँ नजिक आइसक्नु। कविता यता हेर, चिन्नुहुन्छ उहाँलाई? छोरी हो?
नमस्ते।
कुन चाहिँ दिदी कुन बहिनी हो?
यो दिदी म बहिनी।
कुन चाहिँ दिदी कुन चाहिँ बहिनी हो तँलाई?
यो दिदी म बहिनी।
बबिताले बुवालाई चिन्यो? ल हेर कविता खुसी भएको हेर है, बुवालाई भेटाएपछि खुसी भइरहेछ कविता, हेर है।
बुवा भेट्दा खुसी, त्यसै साथीभाइ भेट्दा त खुसी हुन्छ।
कविता, कविताको मुस्कान हेर्न मन लागिरहेछ। आमामामामा, ल हेर, ल ल ल ल, बाउ छोरीको माया प्रेम त सानो छैन त।
के हो, बबिताको बाबा कहाँ गयो भन्थे नि।
अब बबिताले पनि बाबा भेट्या छ आज, त्यही भएर हे हे गरिरहेछ।
छोराछोरी छोडेर कोही कता कोही कता कोही कोही हिँड्ने पनि होला नि।
त्यही त नि, यत्रो यत्रो छोराछोरी छोडेर हिँड्ने हो त।
अब कथा व्यथाहरू के के छ।
जति।
दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामीले धेरै पछि चाहिँ भिडियो बनाउँदा बनाउँदाखेरि अहिले यहाँ देख्नुहुन्छ फ्रेममा कविताको बुवा, जहाँ कविता देख्नुहुन्छ यहाँ कविताको बुवा, कविता र बबिताको बुवा आइसक्नु भएको छ र हामी गाईघाटमा कविताको बुवालाई रिसिभ गर्न आएको छौँ, जुन कि कविताको बुवा पोखरामा हुनुहुन्थ्यो भनेर मैले अगाडि भिडियो छोडेको थिएँ र अहिले चाहिँ कविताको बुवा गाईघाट आइसक्नु भएको छ र कविता र बबिता यहाँ छ र कविता र बबिता यो स्कुल ड्रेसमा देखिरहनु भएको छ। उनीहरूको परीक्षा चलिरहेछ, स्कुल छ जुन गाईघाटमै उनीहरू पहिला बसेर कोठामा पढ्थ्यो र अहिलेको स्कुल पनि त्यहीँ अब यो शैक्षिक सत्रदेखि चाहिँ उनीहरूको फेरि अर्को ठाउँ पनि अब स्कुल सार्न पनि पर्ने हुन्छ कि अब अहिलेसम्म चाहिँ यहीँ पढिरहेको हुनाले उनीहरूको परीक्षा छ र स्कुल जाने बेला पनि भएको छ, ठ्याक्कै 9:30 भइसकेको छ। अब गाडी पनि आउने बेला भएको छ क्यार र हतारिरहेछ। कविता, कस्तो लागेको छ बुवालाई भेटेर?
हजुर, धेरै खुसी लागिरह।
खुसी लागेछ? गदगद भएको छ त खुसी भएर। बबितालाई कस्तो लागेछ?
खुसी लागिरह।
खुसी लागेछ?
उसलाई झन् राम्रो भन्ने बुवाले।
ओहो, अघि किच गरिरहेको थियो बबिता। दाइ नमस्ते, हजुरको नाम के?
नमस्ते, मेरो लोकबहादुर तामाङ।
लोकबहादुर तामाङ।
अलिक कसेर
अनि छोरीहरू त मोटो मोटो कति
अलि मोटाएको छ पहिलाभन्दा, अलि भए जस्तो खुसी त्यस्तो लाग्यो, राम्रो भयो, राम्रो देखियो।
खुसी लागेको छ? पोखराबाट कहिले आउनुभयो?
पोखराबाट हिजो बिहान आयो, हिजो बिहान
हिजो बिहान आउनुभयो? कहाँ काने पोखरी झर्नुभयो?
म डाइरेक्ट काठमाडौँ झरेको।
त्यहाँदेखि अहिले गाईघाट आउँदै हुनुहुन्छ।
अहिले गाईघाट आएको, के अरे छतारा हुँदै।
हजुर हजुर। छोरीहरू तपाईँकै हो नि?
मेरो छोरीहरू त मेरै हो।
के के नाम हो भनिदिनु त?
कोही ठुलो छोरी कविता, कान्छी छोरी बबिता।
हजुर हजुर। बबिता। ल ठिक छ होइन, अहिले अलिकति अब उनीहरूको पनि स्कुल जाने बेला भएको छ, तपाईँको छोरी यहीँ पढिरहेछन्, कविताको त झन् परीक्षा भइरहेछ।
हजुर
बाँकी अब हामी फेरि नेपालटारमा मैले ऊ दुइटाको घर बनाइदिएको छु, त्यहाँ गएर हजुरको श्रीमती उहीँ बसिरहनु भएको छ, त्यहाँ हामी चाहिँ गएर त्यहाँ चाहिँ गफगाफ गर्नेछौँ, भेटघाट गर्नेछौँ, अरू भिडियो त्यहाँ छोड्नेछौँ।
हजुर।
अहिले चाहिँ अब नानीहरू स्कुल जान्छ, त्यही भएर फर्स्ट हामीले चाहिँ गाईघाटमा चाहिँ कविताको र बबिता पनि बसेको र तपाईँलाई पनि यहीँ राखेर तपाईँलाई यहीँ नै लिन म आएको। भिडियो हेरिराख्नुहुन्थ्यो? भिडियो हेर्नु भएको थियो थिएन? मैले अगाडि छोडेको हेर्नु भएको थिएन?
मैले हेरेको छैन,
ए ल हजुर, मोबाइल थिएन।
आएकै छैन, मोबाइल थिएन।
ए ल ठिक छ।
3-4 महिना भयो मोबाइल लिएको थियो।
अब कविता र बबिता राम्रोसँगले पढ होइन, बुवा आइसक्नु भएको छ, अब बाँकी परीक्षा दिएपछि भरे भोलि टाइम मिलाएर अहिले अलिक हतार भयो अनि कुरा गर्नुपर्छ।
हजुर,
कतिको खुसी लागेको छ कवितालाई? त पुरा मुस्कुराइरहेछ कविता, हो धेरै खुसी लागेको छ।
धेरै खुसी लाग्यो।
अनि अघि अङ्कललाई त अङ्कल ज्यामिति एउटा भनेको थियो, बुवालाई त केही भन्दैन त यिनीहरूले त।
अहिले स्कुल जाने बेला भन्ने
स्कुल जाने बेला भन्ने, अब बबिता केही भन्दैन, के साह्रो लजाएको।
चाहेको छैन।
र भिडियो हेर्दै गर्नु होला, बाँकी अपडेट हामी छोड्ने नै छौँ। अहिलेको लागि चाहिँ अलिकति हतार भएको छ केटाकेटीको, अब स्कुल जानु छ र कविताको बुवा भेटाइसकेको छ। यही जानकारी र तपाईँहरूलाई हामीले देखाइरहेको छौँ। निरन्तर भिडियोहरू आउनेछ। लाइक, कमेन्ट, फलो, सब्सक्राइब गरिदिनु होला है त।
गाइज, मेरो बाबा हुनुहुन्छ अनि म चाहिँ बबिता हो, अनि यहाँ कविता छ। बिचरा अङ्कललाई गर्मी भएछ। ए दिपिका दिदीलाई गर्मी भएछ।
यो दुईटाको आज खुसीको सीमा रहेन, खुसीको सीमा।
ब्याग बगाइ त मेरो। हेलो दर्शकबिन, लासो फ्यापुला, मेरो नाम बबिता तामाङ हो।
भेटा के भन्दा
तपाईँहरूलाई स्वागत छ श्याम भुजेल अनलाइन टिभीमा। म चाहिँ आज यहाँ श्याम अङ्कलको घर आएको छु। अनि त्यस पछाडि
जुम्रा परेर टाउको कनाएको छु।
जुम्रा त छैन है। अप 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 अप, उता दादालाई पनि देखाउनु, त्यहाँ दादा। अप न अप अप चस्मा टाउको अप के मोबाइल अप
अफ कि अफ भनेको छ्या,
अफ अफ क्यामेरा। तपाईँहरूको बिहानी खुसी अब मलाई गुन्डा नि देख्दो रहेछ यस्तो कपाल बाँड्दाखेरि त।
किन बाटेको त तिमीले?
कहाँ यो स्कुल जाने कपाल, यहाँ हेर्नु न।
यहाँ हेर्नु न।
छि कतै लाग्ला कि कतै भाग्ला। यसको नाम कागी हो, थाहा छ नि?